छ्याङ चाहिँ लगेर रोप्छु। धान चामल पनि आउँछ मकैमा, धान चामल चाहिँ यत्रो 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 लरिसक्यो, यत्रो यत्रो भयो, फल्नु पनि सुरु भयो। हाम्रो कहिले यत्रो। आज भने पनि आकाशतिर त खुल्ला खुल्ला अलिअलि बादल चाहिँ लाग्दैछ लाग्नु चाहिँ है। गाईको दाना पानी पनि भइसकेको छ है बाख्रालाई, अनि बाख्राको पाठा छोडिदिन्छ र गाईको गोबर चाहिँ सोरेको छुइनँ आज। गाईको गोबर सोर्छ अनि झिक्रा पनि टिप्नु छ। अरू चाहिँ प्रायः प्रायः सबै काम सकिसक्यो है, दानाहरू दिनु के गर्नु चाहिँ। अनि अब झिक्रा टिपिदिने, गोबर सोर्ने, गाईले दानाहरू पनि खाइसक्यो होला। गाईलाई चाहिँ अघि नै दानाहरू दिएर चाहिँ सकिसक्यो नि त मैले। गाई पनि ब्याउनु आँटेको छ अब चाहिँ। अब चाहिँ सायद हप्ता दिन पनि लाग्दैन होला यो गाई ब्याउनु, कमलाउनु सुरु भइसकेको छ नि त यो पनि। अनि त्यो पनि ब्याउने 15 दिनको फरक छ यो दुइटै ब्याउनुको लागि। अब चाहिँ बाह्रमासे फुलहरू पनि निकै फुलेर पनि सुक्दै जानु थालिसक्यो। नभए चाहिँ फर्स्टमा चाहिँ पुरा यहाँनिर फुलहरू चाहिँ दामी भइरहेको थियो। योपट्टि चाहिँ अब फुल्नु सुरु भएको छ फेरि, भर्खर सुरु योपट्टि चाहिँ। यो चाहिँ दामी लाग्यो म, यो फुल चाहिँ दामी फुल्दो रहेछ, लास्टिङ पनि यति दामी। बाख्रालाई पनि दुध छोड्दै मैले चाहिँ हो। आज चाहिँ बिहानदेखि नै धुम्म लागिरहेको छ आकाशतिर, पानी आउला जस्तो हुँदैछ है, पुरै बादल लागेको छ हो। बेलुका पनि पानी आएर चाहिँ निकै हरियाली छाएको छ। मकैहरू त धान चामल आउने बेला भइसक्यो नि होइन। आम्मामा, टमाटर पुरै अब यसलाई चाहिँ सिटा लगाएर चाहिँ बान्ने बेला भइसकेको छ है पुरै। आम्मामा, यत्रो यत्रो अल्गो भइसकेको छ अन्त। यहाँ चाहिँ अदुवा बारीमा सिमी पलाएर चाहिँ यत्तिकै हालिदिएको छु सिटा पनि। यो चाहिँ यहाँको घाँस काटिदिनु पऱ्यो, यहाँनिर अलिकति मात्रै रहेको छ कि त्यसलाई चाहिँ काटिदिइहाल्छ यसलाई, नभए चाहिँ यता घाँसहरू पुरा पलाएको छ नि त। अनि यहाँ चाहिँ अलिकति रहिरहेको छ, यसलाई काटिदिन्छु। यहाँ पनि काँक्रा भारी पनि पुग्यो है। अनि त्यहाँनिर पनि खुल्ला भयो एकदमै, किनभने त्यहाँ चाहिँ माथिल्लो टमाटरलाई सेप हुन्थ्यो नि त। अलिकति चाहिँ रहेको त्यहाँनिर काटकुट बनाएर चाहिँ सबै खुल्ला पनि बनाइदियो है। आज पनि दिउँसो त पानी आउँछ होला जस्तो हुँदैछ है। दिउँसो त नआइदियोस्, दिउँसो त काम गर्नुपर्छ। बेलुका त आइदियो भने केही छैन नि त, बेलुका बेलुका त अब आउने नै रहेछ पानी है। अब आज चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हेरौँ अब दिउँसो के के थुप्रो छ काम चाहिँ बारीमा। अब यो झारहरू पनि यस्तो भइरहेछ, यो पनि गोड्नुपर्ने, टमाटरलाई अब सिटा पनि गाड्नुपर्ने है, के के छ। अनि ढुङ्गा बोक्नु पनि पर्ने छ मेरो चाहिँ है। ढुङ्गा अलिकति चाहिएको छ घरमा, घरको लागि। घरमा चाहिँ वाल गर्नुपर्ने छ नि त माथिल्लोपट्टि, त्यहाँ चाहिँ अलिकति स्लिप भएको छ है बर्खामा पोहोरै। अनि त्यो पनि अब वालहरू गरिदिनु पर्ने। खोइ काम पनि के गर्नु के गर्नु के नगर्नु, भ्याइ नभ्याइ पो हुन्छ है हाम्रो यो गाउँ बस्तीमा चाहिँ। अब झन् बर्खा लागेपछि त पुरै काम सुरु हुन्छ है साग सब्जीको। अब यहाँनिर चाहिँ के अरे यो फर्सी चाहिँ लहरा पनि जान थालेछ है। यहाँ हेऱ्यो भने त्यस्तै छ है, इस्कुसको मचानहरू एउटा बाँधेको छैन, अलिअलि अलिअलि बाँध्दैछु त्यहाँनिर है। अब यो इस्कुसको मचानै बाँधिदिनु पर्ने। पहिला चाहिँ घाँस लिएर जान्छु घरमा एकबारी, अब घाँस पुऱ्याइहाल्छु। अब चाहिँ यहाँनिर एकछिन गोडिदिन्छु यो अदुवाबारी पुरै झाराको छ, अदुवा गोड्दै अरू कामहरू गर्दै गर्नुपर्छ, के गर्नु सबै एकैचोटि काम पर्छ। यस्तो त भएको छ अन्त, यस्तो त झार छ नि योपालिको झार, अलिअलि पलाएको छैन, अलिअलि अलिअलि गर्दै गोड्दै गोड्दै सबै काम मिलाउँदै गर्नुपर्छ। अब त्यता चाहिँ गोडिसक्यौँ, चिल्लै बनाइदियो है। अब चाहिँ रह्यो यहाँनिर, यति रहेको छ, गोड्दैछु। झार गोड्नु चाहिँ कम्ती टाइम लाग्दैन नि त, फेरि आम्मो दुख्छ, कम्मर दुख्छ झार गोड्दा चाहिँ। अस्ति टमाटर गोड्दै काबु बनाइसकेको छ नि त दुखेर झार नि, यस्तो त छ झार अन्त, आम्मामा सबै पुरिसकेको छ नि त। आम्मामा गरम पनि, घाम पनि लाग्न थाल्यो अब चाहिँ, पुरै गरम पनि बढ्यो। अनि मैले चाहिँ यहाँसम्म चाहिँ गोडेको छु। अब अलिकति दुई ट्याङ मात्रै रह्यो, दुई ट्याङ पनि होइन एक ट्याङ आधी रहेको छ है। अब त्यो चाहिँ घरमा गएर खाना खानु जाने, खाना खानु बोलाउँदैछ, खाना खानु आएर मात्रै हुन्छ होला त्यो चाहिँ। अब यसलाई पनि गोडिदिनु पर्ने पुरै भत्तरुद्ध भएको छ। यहाँ चाहिँ फेरि फर्सी पनि यत्रो भइसकेको छ है, बेलायती फर्सी हो यो चाहिँ, निकै हरियो देख्नु थाल्यो अहिले चाहिँ, घाम लाग्यो अहिले चाहिँ। र म चाहिँ अब त्यहाँ अघि रहेको अलिकति अदुवा गोडगाड बनाएर चाहिँ के गरौँ भन्दाखेरि चाहिँ अलिकति त्यहाँनिर मचान बनाइराख्छु, किनभने मचान चाहिँ लाउने बेला भएको छ नि त, पुरै इस्कुस निकै लरिसकेको छ हो। धान चमर पनि आउनु थालेछ मकै। ल योपालि त के छिटो वैशाखतिरै आउँदैछ धान चमर, यहाँनिर आउँदैछ ऊ यहाँ, त्यहाँ चाहिँ धान चमर पनि आउनु थालेछ, त्यहाँबाट चाहिँ धुम्मिँदैछ। मकैमा धान चमर पनि आउनु सुरु भइसकेछ। यसलाई पनि मल ल्याएर हालिदिनु पर्ने छ। यो चाहिँ हो लौका, लौकाको बोटो है, लौका पनि यत्रो भइसकेछ है। सिमी बिच चाहिँ बुटुङटुङ उम्रिन थालेछ, बुटुटु भएछ अब चाहिँ। लु यहाँतिर बुटुङ टुङ टुङ टुङ, अब चाहिँ सिटा दिँदा हुन्छ यसलाई चाहिँ। यसमा पनि बुटुङटुङ भएछ। यो केरा चाहिँ मास्तेको योपालि, तर पलाएको पलाएकै गर्छ यसरी, किनभने पुरा सेप भयो नि त, यता पनि सेप हुने है, त्यसले गर्दाखेरि चाहिँ यसलाई मास्तेको। अब चाहिँ रहेको अदुवा गोडगाड बनाइदिन्छु, गोडेर चाहिँ त्यहाँदेखि मचान अलिक बाँधिराख्छु हो। हाम्रो टमाटर बारी, टमाटर चाहिँ यत्रो यत्रो भइगयो है, यसलाई चाहिँ अब उयोतिर चाहिँ बाँध्ने बेला भइगयो। अब भोलि बुद्ध पूर्णिमा, भोलि होइन पर्सि चाहिँ यसलाई बान्सान गरिन्छ है। ए यहाँ चाहिँ लाउनु बिर्सेछ नि त, बान्सान गर्नुपर्छ हो। काँक्रा पनि गोडिराखेर जान्छु आएको बेलामा चाहिँ। यो काँक्रा चाहिँ पुरै झारले, यसलाई चाहिँ मल ल्याएर हाल्नुपर्ने बेला भएको छ, पुरा पहेँलो पहेँलो हुँदैछ यता पनि त्यति, तर यो चाहिँ सब सारेको काँक्रा हो नि त, अलिक पछि चाहिँ आउँछ होला यसको पनि पहेँलो। यसको टुप्पो चुडाइदिनुपर्छ, टुप्पो चुडाइदियो भने चाहिँ राम्रो आउँछ। यसलाई गोडगाड बनाइराख्छु यसलाई नि। यत्रो मचान ढाकिसक्यो नि त, यहाँ चाहिँ बान्सान गर्नुपर्ने, मचानी सबै भत्केको छ अन्त बाँध्नु ओर्नु सबै गर्नुपर्ने। अब चाहिँ यसले फल्छ पनि होला सायद, त्यो इस्कुसले चाहिँ छिटो फल्ने खालको इस्कुस चाहिँ हो। त्यसलाई पनि गोडगाड बनाइदिएँ। काँक्रा चाहिँ झारले खायो भने पनि आउँदैन, किनभने पहेँलो हुन्छ है झारले खायो भने नि। त्यसलाई गोडगाड बनाइदिएँ। अब चाहिँ यहाँनिर त्यो अघि रहेको त्यो अदुवा चाहिँ सबै सकिदिन्छु, बेसी छैन, डेढ ड्याङ मात्रै छ है। यो इस्कुस पनि कस्तो मजाले आएको छ हेर्नु नि, कस्तो हरियो भएर है, मुन्टा चाहिँ कम्ती मजाले आएको छैन, निकै माथि माथि भइसकेको छ। तर अब यो बान्सान गर्नु पो भ्याउनु छैन अरूभन्दा पनि। अब चाहिँ यति मात्रै रहेको छ है अदुवा चाहिँ, उता चाहिँ गोडिसकेको छु है, यहाँ यति रहेको चाहिँ अब गोडिदिन्छु। यो गरा चाहिँ सकिदिएँ है मैले गोडेरै। अब चाहिँ के गर्नु छ भने चाहिँ यहाँनिर कति जग्गा चाहिँ खोर्सानी चाहिँ मरेछ, त्यो चाहिँ मरेकोमा चाहिँ अर्को ल्याएर सारिदिनु पऱ्यो। यहाँ चाहिँ खोर्सानी चाहिँ यी पुरानो हुनुहुन्छ यत्रो हुन्थेछ हाम्रो खोर्सानी, पुरानो झ्याङ हेर्नुहोस् नि कम्ती मजाको छैन है। अब चाहिँ यसले फल्छ यो पुरानो झ्याङ चाहिँ, पुरानो झ्याङ भनेको चाहिँ यति मात्रै, यहाँ चाहिँ फल्दै पनि रहेछ, चिचिला पनि राख्दै रहेछ हो। यति मात्रै रह्यो पुरानो झ्याङ भन्ने चाहिँ। आम्माम गरम चाहिँ यति साह्रो घाम लागिरहेको छैन है। अनि यहाँनिर चाहिँ अब त्यही हो, खोर्सानी ल्याएर रोपिदिन्छु। कति जग्गा चाहिँ अब मरेछ नि त खोर्सानी, यहाँनिर ल्याएर रोपिदिन्छु। आम्माम पसिना पनि आयो मेरो चाहिँ अलिकति गोड्दै, घाम चाहिँ पुरा लागिरहेछ नि त टन टन, अन्त त्यसले गर्दा पसिनै आयो। अफ आम्माम। खोर्सानीको बिरुवा चाहिँ यहाँ छँदैछ, जति अझै रोप्नु पर्ने है यो है खोर्सानीको बिरुवा अझै कम्ती छैन। यहाँ चाहिँ खोर्सानीको बिरुवा चाहिँ ड्याम्मै छ। 8 झ्याङ चाहिँ लगेर रोप्छु पहिला, 1 2 3 4 5 6 7 झ्याङ, 7 झ्याङ मात्रै जाने रहेछ त्यहाँनिर चाहिँ, यति रोपिदिन्छु। जग्गा जग्गा चाहिँ यसरी मरेछ नि त खोर्सानी, यसमा चाहिँ अर्को हाल्नुपर्छ, पुरै मरेको छ।
लट्टेको साग कत्रो कत्रो है यो भएछ हौ। यहाँतिर पुरै खाउँ खाउँ लाग्दो भइरहेछ। आम्माम घाम त डरलाग्दो लागिरहेछ अहिले चाहिँ। यसमा पनि कोही कोही चाहिँ मरेछ है खोर्सानी, यहाँतिर मरेछ। यो मरेकोमा चाहिँ ल्याएर सारिदिनुपर्छ। कोही कोही चाहिँ सरेछ, पुरै सरिगएछ, कोही चाहिँ मरेछ नि त। मुलाको उयो चाहिँ पुरै पलाएछ है, यस्तो मजाले पलाएछ यहाँनिर, दामी भएछ मुला चाहिँ। अब यसमा पनि झार आइहाल्छ पुरै। मुला चाहिँ राम्रो पलाएछ, पलाउनु चाहिँ यहाँनिर, तर झार चाहिँ अब पुरै आउँछ होला यहाँ पनि। आम्मामा पुरै त झारले छोपिसकेको छ अन्त। अब चाहिँ अदुवा गोड्नु यहाँ मात्रै रहेछ हौ, यहाँ पर चाहिँ अलिकति त्यो गोड्नु रह्यो। अब चाहिँ बारीहरूमा पनि घाँस चाहिँ मजाले पलाउने रहेछ है, पुरै पलाउनु सुरु भयो पानीले गर्दाखेरि चाहिँ। काँक्रा त यहाँ पनि दामी आउँदो रहेछ हौ, यत्रो यत्रो लरिसकेको छ यहाँ त झन् काँक्रा है। आम्मामा। चाहिँ यहाँ राम्रो रहेछ है, कत्रो कत्रो भएछ हौ। हाम्रो चाहिँ भएन यहाँनिर, काकाहरूको चाहिँ राम्रो भएछ, दामी भएछ यहाँ चाहिँ प्याज हेर्नु, यत्रो यत्रो भएछ। हाम्रो चाहिँ त्यस्तो भएन योपालि प्याज, राम्रो फलेको रहेछ यहाँ चाहिँ प्याज चाहिँ, यत्रो यत्रो भएछ। यतातिर आम्माम ठुल्ठुलो भएको रहेछ नि, कत्रो कत्रो भएछ यहाँ त, यत्रो यत्रो भएछ अनि आम्मा ठुल्ठुलो भएछ हौ। हावा चल्नु सुरु भयो फेरि, बेलुका हुँदै गएपछि त हावा चल्दै आउँदैछ, हावा चल्ने रहेछ, हावा चल्नु सुरु भयो। प्रकार बनाएछ नि त यहाँ पनि पुरै। टमाटर चाहिँ यसरी बाँध्नुपर्छ अब चाहिँ। अब चाहिँ यसलाई बाँध्दै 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 जानुपर्छ ड्याममा। यहाँ चाहिँ फल्नु पनि सुरु भइसकेको छ यहाँ चाहिँ टमाटर चाहिँ गोडेर चिल्लो बनाएछ नि त यहाँ पनि टमाटर चाहिँ पुरै गोडेर यत्रो यत्रो अल्गो भइसकेको छ यहाँ चाहिँ, फल लाग्दैछ टमाटरको। गोडगाड बनाएर चाहिँ मजाले चिल्लो बनाइदिएछ यहाँ पनि। अनि बाँध्नु मात्रै रहेछ, अब बाँधसान गर्नुपर्ने रहेछ। फल्नु पनि सुरु भइसकेको छ यहाँ चाहिँ, उयो पनि लाग्नु थालेको छ, दाना पनि लाग्नु थालेको छ। हाम्रो पनि अब चाहिँ दाना लाग्छ होला है। अब चाहिँ निकै फुलेर निकै अग्लो अग्लो पनि भइसकेको छ, तर यो अर्कै खालको रहेछ र हाम्रोमा भएको चाहिँ अर्कै खालको जात हो। सिमीको फल पनि लाग्नु सुरु भयो चाहिँ। लु हाम्रो कहिले यत्रो हुनु, भर्खर उम्रिँदैछ। यहाँ त पुरै फल सुरु भइसकेछ अन्त, ओखर फल्नु सुरु भएछ यहाँनिर। ए फल लागिरहेको छ ओखरको। के लाग्यो
आया म त हत्तु भएर आएको।
बुद्ध पूर्णिमा कस्तो चल्दैछ?
दामी नि, यहाँ हेर्नु नि के के बनाउँदो रहेछ माथि। हामीले सकाएर आएको भोलिको लागि प्रसादहरू यस्तो बनाउँदैछ सबैजना,
भोलिको लागि प्रसादहरू। ए लामाहरू पनि छ नि त है, थुप्रो थियो मान्छे।
सबै छ पुरा छ। यो चाहिँ हेर्नुको लागि मलाई फलो गर्नुपर्छ फेसबुक पेज रञ्जना भण्डारीमा, अन्त मात्रै देख्नुहुन्छ तपाईँहरूले।
हौ
सबैजनाले युट्युब फ्यामिलीले पनि मलाई पनि सपोर्ट गरिदिनुहोस् है। युट्युब फेसबुक पेजमा रञ्जना भण्डारी लेखेको छ है, यस्तो साडी लगाएको फोटो छ, टक्कै क्लिक गरेर फलो गरिदिनुहोस्, लाइक सेयर कमेन्ट्स।
रञ्जना भण्डारीमा रेडी भयो सबै। अब भोलि बुद्ध पूर्णिमाको
कहाँ हो आजै पूजा चलिरहेको छ, भरे जानु भन्दै थिएँ, हिँडेर हामीले यहाँ काम गर्नुपर्छ भनेर सोत्तर सोर्नु छ भनेर कुद्दै आएको म त। सोत्तर सोर्नु छ होइन, बिहान 9:30 9 बजी माथि पुग्नु अरे, 10 बजीदेखि लग्छ, 10 बजी यही बाटो घुमाउने रहेछ।
भोलि कति बजी अरे उयो गर्नु चाहिँ? 9 बजी चाहिँ घुमाउने, 10 बजीदेखि चाहिँ घुमाउने। ए पुस्तक।
यस्तो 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 घुमाएर माथि लगेर त्यहाँदेखि चाहिँ पूजा सुरु। आज पनि पूजा भइरहेछ।
अब चाहिँ गोठको धन्दाहरू गर्नुपर्छ है, गाईको गोबर सोर्नु, झिक्रा निकाल्नु अनि पाठाहरूलाई दुधहरू दिनु है। अब घाम पनि निकै पर पुगिसकेको छ हो। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।